दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल म परदेशबाट। दर्शकबिन, यतिखेर विश्वभर कोरोना भाइरस दिनका दिन बढ्दो क्रम जारी छ। यतिखेर विश्वभर मानव जाति कोरोना भाइरसको त्रासमा बाँचिरहेको छ। यही सन्दर्भमा नेपालको रोल्पा रुकुमको जाजरकोटमा एउटा अपत्यारिलो पत्याउनै नसक्ने घटना घटेको आज एक हप्ता भइसक्यो। अहिलेसम्म हत्यारा को हो भन्ने सरकारले सार्वजनिक पनि गर्न सकेको छैन र अन्यायमा परेको फ्यामिली अन्यायमै छ, पीडामा छ, चिन्तामा छ। यतिखेर नेपालमा नेपालवासी सबैलाई एउटा चिन्ताको विषय बनिरहेको छ। अहिलेसम्म किन सरकारले हत्यारालाई सार्वजनिक गर्न सकेन? के यो हत्या निर्मला पन्त र बुढा सैनिकको जस्तै गुपीछिपीमा रहने त होइन भन्ने विषयको चासो बनिरहेको छ। नवराज बिकको 20 जनाको टोली गएको, बेहुला बनेर गएको टोलीमा 6 जनाको लास फर्कियो। त्यसमध्ये 6 जनाको फ्यामिलीमा यतिखेर रुवावासी चिन्ताको टेन्सनमा पिरलिरहेका छन्। अहिलेसम्म सरकारले हत्यारालाई पत्ता नलगाउँदा नेपालवासी यतिखेर पीडामा छन्, शोकमा डुबिरहेका छन्। नवराज बिकको टोली 6 जनाको उसमा सबैको आत्मा भड्किरहेको छ। अहिलेसम्म सरकारले हत्यारा पत्ता नलाग्दा के यसमा ठुली मान्छेको सरकारमा बसेको मान्छेहरूको हात छ भन्ने कुराको विषय बनिरहेको छ। सरकारमा बसेका जनार्दन शर्माजी, पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँले नेपालको रोल्पा रुकुमबाटै 10 वर्ष जनयुद्ध सुरु गर्नुभयो, अन्त्य पनि गर्नुभयो। तपाईँ यतिखेर नेपालको सरकारमा ठुलो सिटमा बसिरहनु भएको छ। तपाईँहरूको फ्यामिलीमा यो घटना भइदिएको भए आजसम्म तपाईँहरूले पक्कै पनि त्यो हत्यारालाई काटेर त्यसलाई जन्म कैद गर्न सक्ने तपाईँहरूको क्षमता थियो। अहिले गरिब दुखेको र अन्यायमा परेको फ्यामिलीमा टेन्सनमा परिरहेको बेला तपाईँहरूको के छ यसमा चाहिँ के सोच विचार भइरहेको छ? यही हो तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेको। अहिलेसम्म नेपालमा जातीय द्वन्द्व छुवाछुत, अहिलेसम्म तपाईँले जातीय द्वन्द्व छुवाछुत हटाउँछौँ, हामीले नेपाललाई नयाँ शासन चालु गर्छौँ भनेर नेपालका रोल्पा रुकुमका जनताहरूलाई तपाईँले त्यही भनेर हिजो बिहान आश देखाउनु भएको थियो। खै त तपाईँहरूको आश अहिले? यही हो जनताहरूले भरोसा गरे तपाईँहरूलाई। तपाईँ जस्तो एउटा चाहिँ सफल नेता, सफल कार्यकाल अहिले बिताइरहनु भएको छ। तपाईँसँग नेकपाको बहुमत छ। तपाईँले अहिलेसम्म एउटा चाहिँ 6-6 जनाको हत्या गर्ने हत्यारा पत्ता लगाउन नसक्ने यही हो तपाईँहरूले जनताले आश गरेको। तपाईँले यो कुरालाई छिटोभन्दा छिटो हत्यारालाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनुहोस् र हत्यारालाई जन्मकैदको सजाय सुनाउनुहोस्। यो भनेको एउटा नेपालमा वासीलाई एउटा चिन्ताको विषय बनिरहेको छ। नवराज बिकको साथमा गणेश बुढा थकी मगरको आमाको आत्मा रहिरहेको छ, अहिले यतिखेर भड्किरहेको छ। उहाँको अहिले शोकै शोकमा डुबिरहनु भएको छ। गणेश बुढा थकीकी आमा जतिखेर पनि आज एक हप्ता भयो मेरा छोराको चाहिँ हत्या र पत्ता नलाग्ने, नवराज बिकको घरमा विभिन्न मिडियाहरूले चाहिँ सार्वजनिक गर्ने कि मेरा छोराको ज्यान होइन, कि मेरो छोरो मान्छे नै होइन, ऊ जनावर जस्तै हो। विभिन्न मिडियाहरूजी तपाईँहरू नेपालमा हुनुहुन्छ, जो जनको घरमा यतिखेर दुःख परिरहेको छ, तपाईँले सबैको घरमा गएर सबैको अवस्था बुझिदिन तपाईँलाई गर्ने बुझिदिन आवश्यक छ। नवराज बिकको मात्र स्टोरी पल्टाइरहनु भएको छ। नवराज जस्ता युवा अन्य 5जनाहरू पनि लास बनेर चाहिँ यतिखेर भड्किरहेका छन्, उनीहरूको आत्मा भड्किरहेको छ। तपाईँहरूले यतिखेर विभिन्न मिडियाहरू तपाईँ दिनका दिन जानुभएको छ, रोल्पा रुकुममा खबर लिनु भएको छ, सबैको खबर ल्याइदिनुहोस्, सबैको स्टोरी मनमा के छ म पीडा त्यो सबै बाहिर विभिन्न मिडिया मार्फत सुनाइदिनुहोस्। मिडियाजी, तपाईँहरूको पनि यो कार्यशैली राम्रो छैन। तपाईँहरूले सबैको नवराज बिकको साथमा अन्य 6 जना मरिरहनु भएको सबैले तपाईँले बुझ्न आवश्यक छ। यतिखेर यो फ्यामिली यतिखेर शोकै शोकमा डुबिरहेको छ। तपाईँहरूले सबैलाई समेटेर भिडियो बनाउनुहोस्, सबैको घरको मर्म बुझिदिनुहोस्। जातीय द्वन्द्वको आधारमा कहिलेसम्म गरिब दुखी जनताहरूले न्याय नपाउने? यही हो नेपाल सरकारको नेकपाको बहुमत। तपाईँहरू सत्तामा बसेर नेकपाको बहुमत चलाइरहनु भएको छ। अहिले पनि जनताहरू जातीय को आधारमा, द्वन्द्वको आधारमा, जातीय छुवाछुतको आधारमा, जातभातको आधारमा मान्छेहरूले दिनका दिन लास बनेर मरिरहेका छन्। छुवाछुतको आधारमै मान्छेहरू कहिले यसले पिटाइ खाएका छन्, कसैले ज्यान गुमाउन बाध्य भएका छन्, कसै घरबारबिन भएका छन्। यो सन्दर्भमा लिएर नेपाल सरकारको कहिले आँखा खोल्छ? सरकारमा बसेका यी अग्रजहरूलाई यो भिडियो जो जसले हेर्नुभएको छ सबैले सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। सरकारमा रहेका मानिसहरूले, ठुल्ठुला कर्मचारीहरूले यो कुरोलाई सबै गरिब दुखीको न्याय बुझिदिनु होला। 10 वर्ष जनयुद्ध तपाईँले रोल्पा रुकुमबाटै सुरु गर्नुभएको थियो। तपाईँहरूसँग अहिले नेकपाको बहुमत छ। तपाईँहरूले यस्तो अवस्थामा परिरहेको फ्यामिलीलाई तपाईँले न्याय दिलाउन नसक्ने, हत्यारालाई अहिलेसम्म सार्वजनिक नगर्न सक्ने, तपाईँहरूमा यति कमजोरी छ हाम्रो नेपाल सरकार। नेपाल सरकारको छिटोभन्दा छिटो आँखा खुलोस्, गरिब दुखीको अन्यायमा परेको फ्यामिलीलाई न्याय मिलोस्। नबराज बिकको र गणेश बुढाथोकी उनको साथमा अन्य 5 जनाको फ्यामिलीमा भइरहेको घटनालाई न्याय, अन्यायमा परेको फ्यामिलीलाई न्याय दिलाइदिनुहोस्। हत्यारालाई सार्वजनिक गरी जन्मकैदको फैसला सुनाइदिनुहोस्। सक्दो सेयर गरिदिनु होला यो भिडियो हेर्नुहुने महानुभावहरूले। हामी परदेशमा भए पनि हामी नेपाली हौँ। नेपालमा भइरहेको घटनालाई विभिन्न मिडिया मार्फत सुन्दाखेरि हामीहरूलाई पनि एउटा मन भकानिएर आउँछ, मनलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। कहिलेसम्म हामी नेपाली जनताहरूले यो आवाज उघरिरहने? छिटोभन्दा छिटो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला भिडियोलाई, सबै माझ पुर्याइदिनु होला भन्दै हस्त धन्यवाद। जय नेपाल।